हेलो एभ्रिवन, आज यस भिडियोमा डिस्कस गर्नेछौँ पार्शियल डेरिभेटिभ एन्ड मल्टिपल इन्टिग्रलसँग रिलेटेड केही बेसिक कुराहरू। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ two variable function. Two variable फंक्सनलाई हामीले म्याथमेटिकली यसरी डिफाइन गर्न सक्छौँ। कुनै पनि फंक्सन एउटा सेटदेखि अर्को सेटमा डिफाइन छ, यस्तो किसिमले डिफाइन छ कि फर्स्ट सेटको अर्डर्ड पेयर सेकेन्ड सेटको कुनै युनिक एलिमेन्टसँग रिलेटेड छ, एसोसिएटेड छ भने त्यो केसमा हामीले त्यो फंक्सनलाई टु भेरिएबल फंक्सन भन्न सक्छौँ। जस्तै अब यहाँनिर एउटा हामीले इक्जाम्पल लिन सक्छौँ, area equal to pi r square। त यो के भयो? Area is related to radius of circle, हैन? त यो वान भेरिएबल फंक्सन, यसलाई हामीले f of r equal to pi r square भन्न सक्छौँ। त्यो वान भेरिएबल फंक्सन भयो। टु भेरिएबल फंक्सनको लागि हामीले इक्जाम्पल लिन सक्छौँ volume of cylinder। Like volume of cylinder के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। भन्नाले volume of cylinder radius of cylinder as well as height of सिलिन्डरमा depend गर्छ, हैन? यो रेडियस र हाइट दुईटैको हेल्पले मात्र हामीले भोल्युम क्यालकुलेट गर्न सक्छौँ। त्यसकारण यो टु भेरिएबल फंक्सन भयो। यसलाई हामीले अब इक्जाम्पलको हिसाबले volume of a cylinder is pi r square h लेख्छौँ। अब यो आर र एचमा डिपेन्ड छ, हैन? त volume is related to radius and height। यो रेडियस र हाइटले गर्दा नै यो टु भेरिएबल फंक्सन भयो। ओके, त यसैलाई हामीले फंक्सनल नोटेसनमा के लेख्न सक्छौँ? F of r h is equal to pi r square h, where r and h are variable and this pi is constant. This is an example of double variable function. अब हामीले योसँग रिलेटेड अर्को इक्जाम्पल के लिन सक्छौँ? जस्तै भोल्युम अफ सिलिन्डर यो भयो, त अर्को के हुन सक्छ? Area of a rectangle L into B। त यसलाई हामीले के लेख्न सक्छौँ? F of LB is equal to L into B। यसरी दुईवटा भेरिएबलमा डिपेन्ड गर्ने अवस्था हुन्छ भने त्यो केसमा function is two variable function. Okay, have a look. अब limit of two variable function. Okay, त कुनै पनि टु भेरिएबल फंक्सन जस्तै एफ अफ एक्स वाई छ, त्यसलाई हामीले त्यसको फंक्सनल भ्यालु क्यालकुलेट गर्छौँ keeping x nearly equal to a and y nearly equal to b। त्यस बेला एफ अफ एक्स वाई जुन नम्बरको नजिक आउँछ त्यो नम्बरलाई हामीले limit of f of x y भन्छौँ at x equal to a and y equal to b। एकदम सिम्पल छ यो। अब यसको एउटा इक्जाम्पल हामी बुझ्न सक्छौँ। जस्तै x y tends to 1 1, अनि हामीले क्यालकुलेट गर्नु छ limit x square plus y square by x plus y यसको। ओके, अब यसको एउटा इक्जाम्पल हेरौँ। लिमिट हामीले क्यालकुलेट गर्नु छ यो एफ अफ एक्स वाई को, यो टु भेरिएबल फंक्सन हो, यसको लिमिट कसरी निकाल्ने? यहाँनिर x nearly equal to 1, y nearly equal to 1 राख्दाखेरि यो कुनै पार्टिकुलर नम्बरको नजिक आउँछ। ओके, यसलाई हामीले डाइरेक्ट पहिला मेथड अफ सब्स्टिट्युसन अप्लाई गर्न सक्छौँ। 1 square by 1 square, 1 plus 1 which gives us 2 by 2 is equal to 1। यसले के कुरालाई रिप्रेजेन्ट गर्छ? यसले एफ अफ एक्स वाई जुन यो हो x square plus y square by x plus y, यसमा यदि हामीले x nearly equal to 1 र y nearly equal to 1 राख्छौँ भने यसको functional value nearly equal to 1 आउँछ। त्यसकारण हामीले यहाँनिर के भन्छौँ? The given function has limit 1 at x equal to 1 and y equal to 1. Have a look. Precisely limit of two variable function लाई हामीले कसरी डिफाइन गर्न सक्छौँ? यसको लागि हामीले लेख्न सक्छौँ if L is limit of two variable function z equal to f of xy at xy equal to ab, यसको मतलब के हुन जान्छ? Then for all epsilon more than 0, there exists a delta also more than 0 such that distance between this and this, such that distance between this and this भनेपछि त्यो distance भन्नाले x minus a whole square plus Y minus b whole square is less than delta implies f of xy minus L is also less than epsilon. Okay, यसमा हामीले मेन के बुझ्नु छ, डेल्टा लेस देन 0 भन्नुको मतलब हो यो x minus a x, यसको मतलब के भयो, x y र ab को बीचको जुन डिस्टेन्स हुन्छ त्यो एकदम स्मल पोजिटिभ नम्बर हुन्छ र यो स्मल पोजिटिभ नम्बरको लागि योसँग रिलेटेड अर्को स्मल पोजिटिभ नम्बर हुन्छ जसले फंक्सनल भ्यालु र लिमिटिङ भ्यालुको बीचको पोजिटिभ डिफरेन्सलाई सो गर्छ। And this is the precise definition of limit of two variable function. Have a look. Now let us solve some problems related to limit of two variable function. सबैभन्दा पहिले हामीले यसमा ध्यान दिनुपर्छ method of substitution. Method of substitution apply गर्दाखेरि यदि इनडिटर्मिनेट फर्म आएन भने जुन हामीले भ्यालु अब्टेन गर्छौँ त्यो भ्यालु नै लिमिटिङ भ्यालु हुन्छ। जस्तै यहाँनिर हामीले x र y को ठाउँमा 0 र 1 सब्स्टिट्युट गर्यौँ भने के आउँछ, 0 minus 0 plus 3 by 0 राख्नु छ, यो 0 नै भयो, यो पनि 0 नै भयो, अनि y को भ्यालु कति 1। So what do we get? 3 by minus 1 is equal to minus 3 answer. Very simple. अब यहाँनिर अर्को question, limit x y tend to 0 0। यहाँनिर यदि हामीले x र y को भ्यालु 0 0 राख्यौँ भने 0 बाई 0 फर्म आउँछ। यो 0 बाई 0 फर्म भन्नुको मतलब इनडिटर्मिनेट फर्म हो, जुन कि हामीलाई पहिलेदेखि थाहा छ। यो केसमा हामीले सबैभन्दा पहिले फ्याक्टराइज गरेर क्यान्सल गर्ने प्रोसेसलाई अगाडि बढाउँछौँ। र त्यसको लागि यदि हामीले x common लिने हो भने हामीसँग बाँकी बच्यो x minus y, in denominator root under x minus root under y. So again we get limit x y tend to 0 0 and here x root under x minus root under y into root under x plus root under y by अब कति भयो root under x minus root under y. सबै cancel. Now we will get this tend to 0 0 and x root under x plus root under y. अब यसमा यदि हामी भ्यालु राख्छौँ 0 आउँछ and this is the limiting value of this function. Have a look. Now one more problem, अलिकति डिफरेन्ट छ अघिको भन्दा। यहाँनिर हामीले सो गर्नु छ कि यो फंक्सनको लिमिट एक्जिस्ट गर्दैन एट ओरिजिन। त सबैभन्दा पहिले हामीले यसको लिमिट जेनरल प्रोसेसले क्यालकुलेट गर्छौँ। X y tend to 0 0 x plus y x minus y. Okay, यसमा हामीले डाइरेक्ट 0 0 राख्न सक्दैनौँ। ओके, इनडिटर्मिनेट फर्म हो, लिमिट क्यालकुलेट गर्नु छ। सो एकचोटि के गर्छौँ, y equal to 0 राख्छौँ। Okay, in this way limit y tends to 0 राखेर अनि यहाँनिर पहिला लिमिट x tends to 0 लाई सिम्पली पहिला क्यालकुलेट गर्न सकिन्छ। ओके, अब त्यसपछि हामीले के पायौँ, limit y tend to 0 which gives us, यो 0 राखेपछि कति आउँछ, y by minus y will be minus 1, मतलब भ्यालु माइनस 1 आयो। ओके, अब त्यसै गरी now limit, अब एकचोटि x tend to 0 अनि फेरि limit y tend to 0 राख्दाखेरि x plus y by x minus y. What do we get? Limit x tend to 0 अनि यो क्यान्सल भएर कति आउँछ यहाँनिर 1 which is equal to 1। यहाँनिर दुईटैले डिफरेन्ट भ्यालुलाई इन्डिकेट गरिरहेछ। Okay, therefore we can say therefore the given function has no limit at origin. Okay, यो दुईटैको भ्यालु हामीले के देखाउनु पर्ने हुन्छ, सेम आउनु देखाउनु पर्ने हुन्छ। Hence it is proved. Have a look. Okay, now one more different problem. यो केसमा हामीले के गर्ने, यसलाई हामीले डाइरेक्ट सब्स्टिट्युट गर्न सक्दैनौँ, 0 बाई 0 इनडिटर्मिनेट फर्म आउँछ। x tend to 0 लाई फर्स्टमा राखेर फेरि y tend to 0 substitute गर्न सक्दैनौँ, क्यालकुलेसन पोसिबल हुँदैन, अगेन 0 बाई 0 फर्म आउँछ। र यो केसमा हामीले के गर्नु छ, x र y को बीचमा एउटा रिलेसनको हेल्प लिन्छौँ। Let y equal to mx, where m is constant, where m is finite constant. Okay, अब यो प्रब्लमलाई हामीले x tend to 0 लेख्न सक्छौँ, किनकि y equal to mx हो, y tend to 0 लेख्नु परेन।
अब यहाँनिर 2 into y square means this by root under x square plus y को ठाउँमा mx राखेपछि यो हुन्छ mx square. Okay, then अब हामीले x लाई कमन लिन सक्छौँ। कति आउँछ? Limit x tend to 0 2 m square x square by, here x is common, root under what do we get? 1 plus m, is it? यहाँ x square common, x बाहिर आयो। अब एउटा x cancel, then we put the value of x 0। यो कति हुन जान्छ? 2m square into 0 by root under 1 plus m equal to 0 for any value of m। अब m को कुनै पनि भ्यालुको लागि, m को भ्यालु जेसुकै होस्, फाइनली यसको भ्यालु त 0 आउँछ। यसको मतलब के भयो? Therefore limit of given function at x y 0 0 is how much? Is 0, and that's it. Now this question, same way, let y equal to mx, where m is a constant. अनि त्यसपछि हामीले के लेख्न सक्छौँ? So limit x tend to 0 2x into mx by x square as it is, and this is m square x square, which gives us limit x tend to 0, x cancel भएपछि 2m by 1 plus m square is equal to 2m by 1 plus m square. अब 2m by 1 plus m square भनेपछि m भनेको त फाइनाइट हो, कुनै पनि नम्बर हुन सक्छ। अब m को भ्यालु 1 राख्छौँ, लिमिटिङ भ्यालु अर्कै आउँछ। 0 राख्छौँ, लिमिटिङ भ्यालु 0 आउँछ। -1 राख्छौँ, लिमिटिङ भ्यालु अर्कै आउँछ। यसको लागि यस कारणले गर्दा हामी के भन्न सक्छौँ? Here the limiting value or here the limit changes according to values of m. So it is not defined. यसको मतलब के भयो? यो फंक्सनको limit at this point at xy 0 0 is not defined. So well students, you might have understood whatever we studied today. अर्को भिडियोमा म पार्सियल डेरिभेटिभको अरू पार्ट्सहरू लिएर आउनेछु। Have a nice day.